कलाकारहरूले पनि अब रोजगार पाए भनौँ न, यसरी बनाउनु पाइयो हाम्रो बालेनजीले गर्दा, महानगरले गर्दा। सो प्राउड फिल भइरहेको छ अहिले।
एकदमै नितान्त पुरानो जनजीवन र अब धार्मिक स्थलको हिसाबले पनि त्यो चाहिँ हामीले प्रस्तुत गरेका छौँ र उहाँहरू खुसी हुनुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, खुसी हुनुहुन्छ।
आफ्नो ठाउँमा गर्न पाउनु जस्तो सन्तुष्टि र मजाको कुरा त केही पनि हुँदैन नि, होइन? आफ्नो गाउँ सहर, आफ्नो देशलाई आफूले जानेको कलाबाट चाहिँ सिँगार्न पाउँदा चाहिँ त्यो जस्तो गर्वको कुराहरू केही नहोला।
यहीँको लोकल मान्छेहरू नि आउनुहुन्छ होइन, एकदम भिआइपी मान्छेहरू नि आउनुहुन्छ, हेर्नुहुन्छ, फिडब्याक एकदम राम्रो छ।
साँडेहरू चढ्न आउँथे, हामीले धपाउँथ्यौँ, अनि यहाँ मकैबारीहरू धान उहरू निकै हुन्थ्यो भन्ने कुराहरू आयो। अनि त्यसलाई पनि अनि त्यो पनि राखौँ भन्ने कुराहरू भयो।
यसपटक चाहिँ महानगरपालिकाको जुन काम हामीले गरिरहेको छौँ त्यसमा चाहिँ विशेष त जनजीवन, संस्कृति, सम्पदालाई चाहिँ समेट्ने कोसिस भइरहेको छ।
एकदम रमाइलो भइरहेछ दाइ। अब यो हामी चाहिँ बानेश्वर एरियाकै कुराहरू बनाइरहेको छौँ, जहाँ हाँडी गाउँमा पनि त्यहीँका कुराहरू बनाइयो होइन, जुन ठाउँ त्यहीँको वेशभूषा कल्चर बुझाउने कुराहरू बनाइँदैछ, एकदम रमाइलो भइरहेछ। मान्छेको फ्लो चाहिँ बानेश्वरमा म्यासिभै धेरै रहेछ अरू ठाउँ हेरिकन।
महानगरबाट आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूले के कस्तो भइरहेछ हामीलाई फलोअप पनि गरिराख्नु भएको छ। त्यस्तै गरेर ललित कलाबाट पनि हामीलाई फलोअप गरिराख्नुहुन्छ।
मेरो सागर निरौला। पहिला चाहिँ म ब्याङ्कमा काम गर्थेँ, ब्याङ्कमा लगभग 5 वर्ष काम गरेर छोडेर अहिले चित्रकारितामा फुल टाइम।
चित्रकारिता कहाँबाट कहिलेबाट सिक्नुभयो?
यो चाहिँ बच्चैबाट गरे हो दाइ, साधारण चाहिँ बच्चैबाट गरिन्थ्यो। अनि लकडाउनको टाइममा चाहिँ अफिस भएन, एकदम प्र्याक्टिस गरियो धेरै।
ए,
त्यसपछि चाहिँ अब यसैमा लाग्नु पर्यो भनेर चाहिँ प्लान भयो, जागिर सागिर छोडियो। त्यो
मेरो नाम चाहिँ रसिक राज हो। अहिले म महानगरपालिका र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा चाहिँ भित्तिचित्र निर्माण भइरहेछ अहिले काठमाडौँमा। त्यसमा चाहिँ चित्रकारको रूपमा चाहिँ काम गरिरहेको छु।
यति राम्रा चित्रहरू बनाउनु भएको छ, तपाईँको पढाइ नै यही सम्बन्धी हो?
मैले एकाडेमिकली चाहिँ पेन्टिङ नै पढेको, फाइन आर्टमा मैले मास्टर्स गरेको त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल डिपार्टमेन्ट अफ फाइन आर्टबाट चाहिँ।
भनेपछि यो बाहेक तपाईँ के गर्दै हुनुहुन्छ?
यो बाहेक म चाहिँ अब मेरो अर्को विषय रुचि चाहिँ म साहित्य पनि लेखन गर्छु, कविता र कथाहरू पनि लेख्छु, पत्र पत्रिकामा अलिअलि आर्टिकलहरू। त्यसबाहेक म डिजिटल आर्टहरू बाहिरको कम्पनीहरूसँग केही कोलाबोरेसनमा काम गरेर हुन्छु। र त्यसबाहेक पोर्ट्रेट यताउता पेन्टिङकै काम हो स्पेसली चाहिँ।
कलाकार डिबी भण्डारी, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र महानगरको अहिलेको यो सुन्दर महानगर बनाउने यो कार्यमा चाहिँ त्यो संयोजक भएर काम गरिरहेको छु। यसमा चाहिँ खास हामीले यो छक्कु बक्कु पार्कमै यो काम गरिरहेका छौँ। यसमा छक्कु बक्कु कसरी बन्यो, यसको नाम कसरी रह्यो भन्ने एउटा कथा, एउटा त्यही कथा दन्ते कथालाई नै लिएर हामीले चाहिँ यो काम गरिरहेछौँ। जस्तो कि अमृतको घडा लिएर एकजना वृद्ध मान्छे बसिराख्नु भएको छ, किनभने त्यो अमृतको घडा जुन छ त्यो गाडिएको ठाउँ भएको भएर चाहिँ यो छक्कु बक्कु नामाकरण भएको रहेछ। यसमा चाहिँ यहाँको वृद्ध यहाँको मान्छेहरूसँग सोध खोज गरेर चाहिँ हामीले यो काम गरिरहेको छौँ भने।
भित्तेचित्र गरिरहेको छु आजभोलि चाहिँ। त्यसबाहेक अब पोर्ट्रेटहरूको काम गर्छु, डिजिटल आर्ट फर्ममा काम गर्छु, डिजिटल पेन्टिङहरू, इलुस्ट्रेसनहरू। त्यसबाहेक म पर्फर्मेन्स आर्टमा पनि काम गर्छु। त्यही नै हो आर्ट फिल्डमा चाहिँ।
तपाईँको अध्ययन कम्प्लिट नेपालमै गर्नुभएको हो?
नेपालमै हो मेरो।
नेपालमा अध्ययन कम्प्लिट गरेपछि नेपालमै काम गरिरहनु भएको छ?
त्यो त नेपालमै गर्ने नै हो, अब त्यही निर्णय गरेर नै।
विदेशतिर कतै जानु भएन?
अवसरहरू चाहिँ नआएको होइन, आउँछन्, तर मलाई चाहिँ अब थाहा छैन, म भित्र पहिलेदेखि नै नेपाल छोड्ने चाहना चाहिँ कहिले पनि डेभलप भएन र यहीँ केही गर्छु भन्ने चाहिँ विश्वास थियो।
त्यसै गरेर यतातिर यो साँडे चाहिँ पशुपति हामीले बनाउने छ उतातिर। पशुपतिदेखि साँडेहरू चाहिँ चर्न यतातिर, किनभने कृषि क्षेत्र थियो अरे त्यो बेलामा, बुढापाकाहरूलाई नै सोधेर हामीले काम गरिरहेका छौँ।
पहिला
त्यसै उतातिर जनजीवन छ, यो धानहरू, धान चाहिँ केलाकोहरूको त्यो चाहिँ छ हो हजुर, हो।
केलाको ओरेको बताउने ओर्ने पनि भन्छन् त हावामा।
अनि अलिक पर गएपछि त्यहाँ बाणेश्वर मन्दिर, हाम्रो अगाडि बाणेश्वर मन्दिरको पनि फोटो पनि बनाएका छौँ। त्यसै गरेर अब यहाँको कुवाहरू, ढुङ्गे धाराहरू प्लस अनि यता छेउमा चाहिँ ट्रली बस जुन अहिले अस्तित्वमा छैन र पहिला चाहिँ त्यो थियो र त्यो चल्ने गर्थ्यो। त्यो हेर्ने बित्तिकै पनि मान्छेहरू आएर ओहो यो थियो है, हामीलाई सम्झना गराइदिनु भयो, धन्यवाद भन्नुहुन्छ उहाँहरूले पनि। यो गर्दा खुसी पनि लाग्छ र यो कामहरू अब गएर चलिराखेको छ। अब अन्तिम काम हो यो चाहिँ, यसपछि नयाँ सम्झौता सायद अब गर्दैछौँ।
महानगरमा चाहिँ तपाईँ कसरी जोडिनु भयो?
म चाहिँ सोसियल मिडियातिर मेरो कामहरू हालिराख्थेँ, लोकल भन्दा नि बाहिर क्यानभासहरू चाहिँ मैले बाहिरतिर पठाउँथेँ बनाएर। अनि दाइहरूले पनि मेरो काम देख्नुभएछ, अनि त्यहाँबाट सम्पर्क भयो, अस्ट्रेलिया गएर आइयो। फ्रिल्यान्सिङ ट्याटु पनि गर्छु म कमाउँदै। उता धेरै राम्रो छ नि दाइ, पे धेरै राम्रो हुन्छ यहाँभन्दा,
भनेपछि ट्याटु हान्ने काम अनि यो भित्तामा जस्तै यो चित्र गर्दै हुनुहुन्छ, यसको मिल्छ अलि के उस्तै उस्तै?
एकदमै मिल्छ, एकदमै सेमै हो भनौँ न।
हजुर।
अब यो कलर, सेचुरेसन, कन्ट्रास्ट सबै कुरा मिल्छ। पेन्टिङ ट्याटु एउटै हो भनौँ न। अब ट्याटु चाहिँ छालामा हान्नु पऱ्यो, मिस्टेक हान्नु भएन होइन।
त्यसबाहेक म महानगरपालिकाकै यो बुक फ्री फ्राइडेमा पनि पढाउने गर्छु अहिले पनि होइन।
ए अँ,
पोहोरदेखि नै पढाइरहेको मैले पढाइरहेको छु, त्यो पनि पढाइरहेको छु। गतिविधिहरू छ, भइरहेछ।
एक वर्ष यही प्रिन्टिङ सम्बन्धी नै बुक फ्री फ्राइडेको दिन।
पेन्टिङ सम्बन्धी नै, पेन्टिङ सम्बन्धी पढाएँ। अघिल्लो वर्ष चाहिँ नाटक पनि पढाउँथेँ मैले, मेरो चाहिँ इन्भल्भमेन्ट नाटक क्षेत्रमा पनि छ। यो सबभन्दा महानगर र हामी कलाकारलाई बिचलाई समन्वयन र जोड्ने सेतुको काम चाहिँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले गरेको छ अहिले त। त्योभन्दा अगाडि चाहिँ महानगरभित्र जुन उद्देश्य चाहिँ निर्माण भयो, जसरी चाहिँ कलाकारितालाई पनि सबै आम मानिसमाझ पुर्याउनुपर्छ र सहरका भित्ताहरूलाई पनि रङ्ग्याउनुपर्छ र सफा बनाउनुपर्छ र एउटा कलाकारिता देखाउनुपर्छ भन्ने जुन एउटा काम सुरु भयो, त्यो कामबाट सुरु भएर चाहिँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानसँग कोअर्डिनेसन भएर चाहिँ अनि बिस्तारै हामी जोडियौँ। अब डिबिजी पनि यहाँ लागिराख्नु भएको थियो, उहाँहरू अब नेपालगञ्जकै हुनुभयो, म पनि नेपालगञ्जकै नै हो।
ए
अनि त्यसरी पनि कामकै सिलसिलामा भनौँ न।
यो महानगरमा कति ठाउँमा कति काम गर्नुभयो दाइ?
10 ठाउँमा 15,000 स्क्वायर फिट काम भइसक्यो हाम्रो। एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो कस्तो हुन्छ भने हामीलाई त्यो किन हामी जे पाए त्यो बनाउने, हामीलाई बनाउनलाई पनि त्यो एलाउड पनि छैन र त्यहीँको जनजीवनलाई समेट्ने गरेर हामीले त्यो गर्न खोज्दाखेरि र यहीँको मान्छेहरूले त्यसलाई चाहिँ हामी त्यो जुन हामीलाई ताजगी गराउनुहुन्छ नि उहाँहरूको कुराहरू, त्यसलाई चाहिँ मेमोरीलाई गराउनुहुन्छ भने हामीलाई पनि आनन्द लाग्छ कि उहाँहरूलाई यसमा यो भइदिएको भए हुन्थ्यो भनेर केही कुराहरू भन्यो भने हामीले त्यसलाई टपक्क टिप्छौँ क्या त्यसलाई चाहिँ, अनि त्यसलाई उतार्ने प्रयास गर्छौँ। एकदम खुसी लाग्छ त्यो भयो भने।
बालेन शाह उहाँको कामहरू कस्तो के कस्तो छ र अथवा सुझाव के दिन चाहनुहुन्छ दाइ?
सुझाव त उहाँ आफै पनि एउटा इन्जिनियर होइन, एउटा चाहिँ दक्ष व्यक्तित्व हुनुहुन्छ, कसरी के गर्ने भन्ने उहाँहरूकै हिसाबले नै हामी यो कामहरू गरिरहेका छौँ।
नेपालमै काम गरेर बसिरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ,
आफ्नै ठाउँको आफ्नै वेशभूषा होइन, कल्चर संस्कृतिहरूका बनाउनु पाउँदा त एकदम गर्व फिल भइरहेछ दाइ।
सन्देश के दिन चाहनुहुन्छ?
अनि त्यस्तै अब आफ्नै ठाउँमा गर्दा पनि छ है, विदेशै जानुपर्छ भन्ने छैन। यहीँ स्किल डेभलप गरेर गरियो भने यहीँ पनि राम्रो हुन्छ, धेरै राम्रो छ। नेपालै ठिक छ होइन। अब हामीलाई पनि अब यो मौका मिलेको छ।
तपाईँको तर्फबाट केही सुझाव?
सुझाव त केही छैन, अब यस्तै कामहरू गर्दै जानु होला। यो भनेको एकदमै राम्रो काम हो। अब सानसानो कामहरूले गर्दा नै अब देश बन्ने हो होइन, हाम्रो समाज बन्ने हो। अब यो यस्तो खालका कामहरू चाहिँ हुनु पर्यो जताततै, नेपालभरि नै हुनु पर्यो, न जस्ट महानगर र बालेन शाह, देशैभरि चाहिँ अब यसरी बढ्नु पर्यो हामी भन्न चाहन्छु।
अहिले चाहिँ सकेसम्म चाहिँ मान्छेहरूलाई चाहिँ एउटा एट्र्याक्सन र यहाँको वरपरको विषयवस्तुलाई समेट्न पायो भने चाहिँ मान्छेहरूसँग स्पेसल्ली महानगरपालिका, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र कलाकार नै चाहिँ पनि यहाँको स्थानीय मान्छेहरूसँग कनेक्ट हौँ भन्ने पहिलो उद्देश्य भएको हुनाले चाहिँ अहिले चाहिँ यहाँ वरपर हुने यसको इतिहास र सम्पदा संस्कृतिलाई चाहिँ उतार्ने कोसिस गरिरहेछौँ अहिले। महानगरपालिका भनेको एउटा यस्तो तह हो जुन चाहिँ सिधै जनतासँग कनेक्टेड हुन्छ, सबभन्दा नजिकबाट। स्थानीय तह भनेको त सबभन्दा नजिकको तह हो र त्यसको नेतृत्व गर्ने व्यक्तिले चाहिँ जसरी जनताहरूसँग चाहिँ कनेक्ट भएर काम गर्ने कोसिस गर्नुभएको छ र महानगरपालिकाले जसरी चाहिँ कलाकार मात्र नभएर सम्पूर्ण विधामा चाहिँ एउटा चाहिँ काम गर्ने कोसिस गरिरहेको छ, त्यो सकारात्मक छ र यसलाई अझ भरपुर, अझ हामी त स्थानीय मात्र होइन कि हामी काठमाडौँ या नेपाललाई नै पर्यटन क्षेत्र बनाएर चाहिँ विश्वसम्म पुर्याउने चाहना राख्छौँ नि त। त्यो चाहतलाई, त्यो चाहनालाई, त्यो उद्देश्यलाई परिपूर्ति गर्न चाहिँ हामीले, महानगरपालिकाले, प्रतिष्ठानले, सब पत्रकारले, तपाईँहरूले को कोले के योगदान गर्न सक्छौँ, सबैले योगदान गर्ने वातावरण चाहिँ देशले नै निर्माण गरोस् भन्ने चाहिँ मेरो अपेक्षा हो। अब यस्तो छ, अब देशको स्थिति के छ भन्ने कुरा हामी सबैलाई थाहै छ आफ्नो तरिकाले, तर पनि अब प्रयास नै सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। हामीले अब यो हुँदैन र यो हुँदै हुँदैन भनेर छोड्यौँ भने त जे चिज पनि छुट्छ, हाम्रै आफ्नै व्यक्तिगत विकास समेत छुट्छ प्रयास गरिएन भने त देशको त छुट्ने नै भयो। त्यो हिसाबले चाहिँ हरेक मान्छेले चाहिँ सकारात्मक सोच राखेर आफ्नो तौरबाट र जहाँ भए पनि, नेपालमै भए पनि, नेपाल बाहिरबाट भए पनि, या प्रतिष्ठित व्यक्ति या त कुनै पदमा बसेका व्यक्ति या सामान्य मान्छेले पनि देशको लागि चाहिँ देशलाई सुधार गर्न चाहिँ हामीले आफ्नो चिन्तनलाई कसरी अगाडि बढाउन सक्छौँ, चिन्तनलाई सकारात्मक कसरी बनाउन सक्छौँ र मेन त भ्रष्टाचार रहित देश कसरी बनाउन सक्छौँ, त्यो भयो भने त धेरै कुरा परिवर्तन होला भन्ने एउटा सकारात्मक ऊर्जा बोक्यौँ र प्रयास थाल्यौँ भने त देश नबन्ने त सवाल हुँदैन, किनकि उदाहरण पनि हेर्न सक्छौँ, धेरै देशहरू छन् जुन चाहिँ पहिला कमजोर भएर पनि पछि उठ्दै आएर पनि पछि सफल कन्ट्रीहरू भएका छन्। हाम्रो कन्ट्री पनि त्यो बाटोमा जान नसक्ने होइन, त्यसको लागि चाहिँ हामी सबैले प्रयास गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you sir.